दिदी के छ? ओए
एकदम ठिक छ मेरो भाइ। आम्मो वाउ, खै।
के कति लाख रे? 2.5। फेरि खुस्क्यो क्या हो चेन? के गर्नुभएको काका? Hello guys, welcome back in my new video. हजुरहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ र म चाहिँ अहिले कलेजको ड्रेसमा छु, भर्खर कलेजबाट आएको र आज चाहिँ आइफोन लिएको दोस्रो दिन, आइफोन लिएको दोस्रो दिन हो, आइफोन युजर भएको दोस्रो दिन हो। म चाहिँ फेरि ब्याक। अनि के हो मम्मी यो के छ बन्ठी दिदी के छ नयाँ म के रे मुख सम्हालेर आइफोन वा एकदम यो। अनि हाम्रो बिजनेस बढ्या हो मम्मी?
मौरीको छ त्यहाँ
कहाँ छ मौरीको चाका
त्यो छोपेर यता हौ यता
यो? ओए मौरीको चाका खाने दिदी? खाइसकेको भन्दा छिटो।
खाएको खाएको
अनि के हो, अनि बिजनेस त बढेछ त हाम्रो।
तेरो लागि हो त्यो राति राति कसो कसो खान्छ।
साँच्ची?
रातभरि खान्छ।
के छ हौ दिदी, के छ हौ दिदी?
ठिक छ, ठिक छ, ठिक छ, एकदम
सन्चै? ल म के गर्दैछु? के छ हौ दिदी?
एकदम ठिक छ मेरो भाइ। आम्मो
के छैन, हेर्न दिदी मेरो लागि अरे यो।
वाउ, खै।
के कति लाख रे? 2.5 करोडको हो। यो चाहिँ हाम्रो बिजनेस बढा हो जस्तो छ, यो मेरो लागि हो जस्तो।
तेरो लागि हो त राति राति किन अरूको ठाउँ किन जान्छ, कान्छ छोरो खाओस् है कसो कसो अनि भोलि दुखोस् भनेर।
एकदम भनेपछि चाहिँ सिधा कुरा यो चाहिँ, भनेपछि चाहिँ सिधा कुरा यो पसलको लागि रहेछ। अनि के छ हौ दिदी, धेरै पछि देखि त बन्ठा दिदीलाई त्यो पक्रिनु त
राम्रै हो त, ब्युटिफुल हाइट। वाउ,
भिडमा आउँदिनँ होला भने जस्तो देख्न सक्नुहुन्छ कति बन्ठा हुनुहुन्छ।
यत्रो छ त।
ब्याचलर पुग्नु भयो अरे, कसरी पुग्नु भयो? अलि हाइट पनि बढाउने गर्नु। के छ हौ खाना आज?
सिस्नो भात
सिस्नो खोइ?
उता छ तिमीहरू रोक्दैन
ए मलाई ल, ओ मलाई ल, ओ यहाँ रहेछ। सिस्नो दुध भात सोयाबिन, यो मलाई यो दाजुलाई। फाइनली मैले चाहिँ खानासाना खाइसकेर अब म चाहिँ रेडी भइसकेँ। रेडी भने के भन्नु, एकदम लोकल पारा एकदम। कस्तो देखेछु अङ्कलमा? अलिक झकास देखेको छैन, अलि हेन्सम हेन्सम जस्तो देखेको छुइनँ म? देखेको छु होइन? ल अङ्कल चाहिँ पसलमा आउनुभएको रहेछ खाना खानु। ओ मम्मी पैसा दिनु न 100 रुपियाँ। बोली सकिनुभन्दा अगाडि अगाडि नै ठडाइदिइसक्नु भएको रहेछ। ल पैसा लिएर अब म थाहा छैन म कहाँ जान्छु, म जहाँ पनि जानु सक्छु।
मेरो हात दुखेर यहाँ केही भएको छैन।
तास खेल्नु त हुँदो हो त। म चाहिँ जाँदैछु अब डुल्न, यस्तो चापतिर जाऊँ न होइन, साथीहरू छ मेरो, बोलायो हिँड आइज भाइ खुट्टैतिर भन्यो, हिँड भन्यो। अनि मैले साइकलमा जाँदैछु म, अलि हिरो बनेर गएको। अब राम्रो राम्रो लड्कीहरू देख्यो भने लाइन हाल्नु पऱ्यो नि त। अहिले त चलाउनु पनि नसकिने रहेछ साइकल। यस्तो त्यहाँ उता परतिर धेरै पनि हिँडेको छैन म, ठ्याक्क 500-700 मिटर जति पर आइसक्यो कि होइन। यस्तो गलिसक्यो नि म, यस्तो गलिसकेँ नि। यो मलाई सोध्दै थियो मोजा लाएर कता हिँडेको भाइ भन्ने हो नि त, तर आन्टीलाई के त मैले मोजा लाउनु होइन खोल्नु चाहिँ बिर्सेको भनेर। साइकल यहाँ छ, जाँदैछु, खुट्टे चाहिँ उता पर, उता यता कि कता हुन्छ, अब कता जान्छु मलाई पनि थाहा छैन, जस्ट म जानु चाहिँ जान्छु। चेन खुस्किएकै खुस्किएछ कि भने। अरे यार मलाई मेरो साइकलले धोका दिएकै रहेछ आज, कति दुईचोटि दुईपटक खुस्किसक्यो चेन। उफ, खपिन सक्नु भएको छ भने, खपिन सक्नु भएको छ एकदम। चेन बनाएर मेरो दिन जाने भयो आज चाहिँ। यो चेन त बन्नु त बन्नु, तर एकैछिनमा खुस्किन्छ है भने। झरेन तारा उठाहाल्थ्यो नि, फेरि खुस्क्यो क्या हो चेन। मेरो साइकल चाहिँ मैले अब माथिसम्म त्यो अलि उकालो बाटो छ त्यसैले माथिसम्म लानु नसक्ने भयो, त्यसैले अब वडा कार्यालयमा मेरो चाबी पनि लाउनु पर्दैन, यहाँ राखेपछि चाबी पनि लाउनु पर्दैन, एकछिनै छोडिदिएर जानु पऱ्यो खुट्टाले टाका टाका हिँड्दै। फाइनली आउन ए के हुन्न, फाइनली मेरो साथी, म चाहिँ यहाँ आइसक्यो।
एक्लै।
अनि मेरो साथीसँग यहाँ चटपटे खान आएको छु। अब साथी चाहिँ फेरि दोस्त आऊ युवराज,
सानो एउटा
ऊ चाहिँ क्यामेरा अगाडि आउनु लजाइरहेछ।
म छु हौ।
अहिले केही गर्नु।
क्या हिँड्छ यार केटा।
ए ह्यान्डसम।
के हो तिम्रो नाम?
भन्दिनँ म।
होइन परिचय पार। के गर्नुभएको काका?
कुछ नै यहाँ के हेर न, रहेछ कसो के प्र्याक्टिकल होइन पढ्दै
ल खै हेरौँ ल नाम।
म्याम सरिता सिलवाल कि खिलवाल सिग्नेचर त ओहो पढायो भने प्रेजेन्टेसन प्र्याक्टिकलै होला भनौँ न।
अरे प्रेजेन्टेसन के प्रोजेक्ट प्र्याक्टिकल हाम्रो पनि यस्तै हो नि त।
गरे पो हो म त।
फेरि हाम्रो काक चाहिँ फेरि खतरा थियो क्या,
म त जिन्दगीमा यस्तो कस्तो हुन्छ आजै हो भेटेको, यो नलेखेको कति
खतरा थियो। कहिले गरिदिँदै थियो ब्याक ब्रेन्चर हो सेकेन्ड लास्ट।
ए त्योभन्दा नि खतम हो।
साथी चाहिँ पैसा दिँदैछ। म चाहिँ उहाँबाट आइसकेँ एकदम क्याप स्याप लगाएर, यी क्याप यहाँ खोलिसकेँ, साइकल उता पार्क गरिदिएको छु। अनि के छ साथी देवेन्द्र, यो चाहिँ मेरो साथी हो। अनि यसको ट्राइपोड रहेछ क्या, के हो भने यो ट्राइपोड जस्तै, अनि यसको यो चलाउनु चाहिँ मलाई मजा आइरहेछ। ओ यो त खतरा छ त रे। भेस्ट कसैले पनि किन्दै होइन। अहिले चाहिँ यो चाहिँ दोस्रो दिन हो। अहिले चाहिँ म घर आइसकेँ। अनि हाम्रो घरमा सानो कन्स्ट्रक्सन हुन लागेको रहेछ। यस्तो प्लाइसलाई लिएर टेबल, अनि यहाँ चाहिँ स्केच रहेछ, यस्तो खाले स्केच होइन अझ होइन कि यहाँ देखाएको के स्केच भएको रहेछ यस्तो। अनि यो चाहिँ यहाँ लाग्ने रहेछ, यहाँ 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 लाग्ने रे यो। अब हेरौँ कस्तो हुन्छ होइन, बनाइसकेपछि चाहिँ थाहा हुन्छ कस्तो हुन्छ। अब यहाँ सुरु हुन्छ कार्यक्रम। यो चाहिँ यसरी लाउनु भएको छ। अनि यो बिग्रा रहेछ कि हाम्रो यहाँको चाहिँ बिग्रा रहेछ कि यो चाहिँ है। अनि लाउनु पर्ने रे। अनि यहाँ र यहाँ त अलग अलग छ। बाबा आफै लाउनु खोजिराख्नु भएको थियो होइन, तर यसको त फङ्सन अलिक अलग रहेछ क्या। यहाँ तिनवटा दुलो छ, यहाँ चारवटा दुलो छ। त्यो दुईवटा दुलोमा एकैचोटि यो तारहरू पसाएको छ। अनि बाबालाई आएन, अनि को मान्छे बोलाउनु जानुभएको छ। यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ धेरै काम भइसकेछ। अझै यहाँ लाग्दै रहेछ। अनि एकदम यो पनि एकदम भइसकेछ, एकदम चकाचक। अझ यो भइसक्यो होइन?
छैन,
छैन अझै? कहिलेसम्म हुन्छ? भोलि?
एक हप्ता अगाडि, एक हप्ता पछाडि।
एक हप्ता पछाडि? अरे माछा?
ए यही पोखरीमा मारेको थियो?
ओ
बिखा हालेको?
बिख हालेर मारेको माछा रे। म चाहिँ माछा मारेको हेर्नु जाने भनेको, अनि
मारेर ल्याउने एक पेटी माछा मारेको।
मारेको छ अरे होइन आन्टी? कहाँ त्यहाँ? त्यही हेर्न जानु लागेको थिएँ। अब जितेन्द्रलाई बोलाउनु भनेर आएको। यो त काम गर्दो रहेछ, यो त एकदम खतरा काम गर्दो रहेछ त। कस्तो बनाउँछ आन्टी माछा मासु? कस्तो बनाउँछ आन्टी मासु? के बोल्दिनँ रे। हिँड अब, हिँड माछा मारेको हेर्नु जाऊँ, हिँड। अहिले चाहिँ अँध्यारो भइसक्यो। अनि त्यहाँ मान्छेहरू पनि गइसकेको रहेछ। अनि हामी पनि गएनौँ है, साथी पनि काममा व्यस्त भयो, त्यसैले हामी गएनौँ। अनि आजको मेरो भिडियो चाहिँ यहीँसम्म हो। धन्यवाद जसले मेरो भिडियो यहीँसम्म हेरिदिनु भयो। कन्स्ट्रक्सन अझै हुँदैछ है त, कहिले पुरा हुन्छ थाहा छैन।